कर्णाली प्रदेश सरकारले खेतीयोग्य बाँझो जमिन उपयोग सम्बन्धी विभिन्न नीति तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरकारको नीतिका बावजुद कृषि उत्पादन मात्र होइन, कृषि योग्य जमिनमा खेती पनि घटेको छ। गत वर्ष प्रदेशभर खेतीयोग्य जमिनमध्ये ७२ प्रतिशतमा खेती गरिएकोमा यो वर्ष घटेर ६३ प्रतिशतमा झरेको छ।
2 वर्ष अघि कर्णाली प्रदेश सरकारले बाँझो जमिन उपयोग गर्ने नीति ल्याएर तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाही आफैले बाँझो जमिन जोतेर कार्यान्वयनमा ल्याए। त्यही आर्थिक वर्ष 2076-77मा 72% जमिनमा खेती गरियो। तर त्यसपछिका दुई आर्थिक वर्षमा सरकारको बाँझो जमिन उपयोग नीतिले उत्पादन त बढाउन सकेन नै, युवालाई कृषि पेसामा सुरक्षित बनाउन पनि सकेन। किसानले उत्पादनमा लगानी समेत पाउन नसकेपछि जमिन बाँझै रहन थालेको छ। लागत अनुसार उत्पादन नहुने र मूल्य पनि नहुने भएकाले कृषि क्षेत्र बाँझो हुने गरेको उनीहरूको भनाइ छ।
यही भएको खनजोत भइरहेको जग्गा जमिन पनि अझै बाँझो हुनेछ, किनभने चाहिँ लागत अनुसारको मूल्य चाहिँ सरकारले बजार ग्यारेन्टी चाहिँ लिनपर्छ।
कर्णाली प्रदेशमा कुल 2,99,339 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 2,16,880 हेक्टर अर्थात् 72% क्षेत्रमा मात्रै खेती गरिँदै आएको हो। खेती गर्न सकिने 82,459 हेक्टर जमिन बाँझो रहेको छ। कृषि क्षेत्रको विकास तथा विस्तारमा सरकारी तथा गैर सरकारी क्षेत्रले वर्षेनी लगानी बढाए पनि त्यसको प्रतिफल भने निकै न्यून देखिएको छ। बाँझो जमिनको सदुपयोग गर्न कर्णाली सरकारले व्यावसायिक कृषि करारको व्यवस्था गरेको छ। त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन।
बाँझो जग्गालाई सक्दा उपयोग गर्ने कार्यविधि अनुसारको कार्यक्रम दिनुपर्छ भन्ने छ। अब केही विविध समस्याहरू छन् कर्णाली प्रदेशमा, ती नभएका होइनन्, जसले गर्दा त्यो बाँझो जग्गा पनि प्रयोग गर्न सकिएको छैन। वास्तविक जुन हुनुपर्ने हो, लक्ष्य बमोजिम काम हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन।
प्रदेशको खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न र कृषियोग्य जमिनको सदुपयोग गर्न सरकारी निकायबाट थालिएका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन नभएको सरकारवालाहरू बताउँछन्। बाँझो जमिनमा खेती गर्नेलाई प्रोत्साहन गर्ने उद्देश्यले सुरु गरिएका कार्यक्रमले निरन्तरता पाए पनि अपेक्षित प्रगति हासिल हुन नसकेको अवस्थामा प्रदेश सरकारले खेती बढाउन पुनः विचार गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ सल्यान सहकर्मी सरिता चलाउने र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।